जस्तो कि दाजु, नर्मल मानिसले के गर्ने अथवा कसैले साधना गरिरहेछ, उनीहरूले कसरी दर्शन गर्न सक्छन्, कसरी मन्त्र जप गर्न सक्छन् र मलाई केही चिजको फिल भइरहेको छ भन्ने अनुभूति चाहिँ कसरी हुन्छ?
अब विशेषतः मानिसहरूले, साधकहरूले साधना गरेँ भनेर भन्नुहुन्छ होइन, साधना गर्नुहुन्छ, साधना गरेँ भन्नुहुन्छ। साधना तपाईँले यदि गरिरहनु भएको छ भने तपाईँले कुनै पनि डेटीलाई भजिरहनु भएको छ भने उसँग तपाईँको एनर्जी म्याच गर्छै गर्दैन, पहिलो कुरा त्यो हेर्नु पर्यो। अब जस्तै कतिले कालीको साधना गरिरहेको हुन्छन्,
यहाँ हामीले कुण्डलीलाई पनि जोड्न मिल्छ?
मिल्छ। जस्तै कुण्डलीमा हेरेर के को साधना गर्ने भनेर चिना कुण्डली जुन हामीले हेर्छौँ, हेरिसकेपछि कुन डेटी चाहिँ उसको लागि फेभरेबल छ त, भगवान, कुन ईश्वर होइन, कुन शक्तिलाई चाहिँ भज्दाखेरि चाहिँ यो मान्छेको फलित हुन्छ भन्ने कुरालाई चाहिँ हामीले कुण्डलीमा हेर्नुपर्छ।
कुन भगवान,
त्यही भएर त ज्योतिषहरू त्यसैको लागि त काम छ त। ज्योतिष किन हेर्नु पर्ने त, किन ज्योतिष कहाँ चिना लिएर धाउनु पर्ने भन्दाखेरि त ज्योतिषहरूसँग चाहिँ त्यो इन्साइट हुन्छ, त्यो ज्ञान हुन्छ, उहाँहरूले बताइदिनुहुन्छ होइन। जस्तै तपाईँ पनि चिना हेर्नुहुन्छ, चिना हेर्दा त कति क्लाइन्टहरूले सोध्नुहुन्छ नि, मेरो इष्ट को हो।